कोमामा जानुहुन्छ है, कहाँ जानुहुन्छ?
उसको यता मात्रै हो, उसको आँखा अन्धै छ।
तन यहाँ मन वहाँ छ।
अँ,
है।
तन इधर है, मन उधर है, नजर उधर है।
अँ।
जहाँ तेरी नजर है।
इधर है।
लाइट यता, लाइट यता रे, मन उता रे।
तू उधर उधर है, मेरा जिगर इधर इधर है।
इधर यता रे, यता उता रे, त्यता रे।
अब हाम्रो मुना दिदी व्यस्त हुनुहुन्छ आजको दिन।
त्यही त।
शोभा पनि गएकै भई।
त्यो त सुत्न गयो होला नि, कहाँ अडिन्छ र?
शोभा त कहाँ हुन्छ त?
भोलि
खाजा हुन्छ, उपिया हुन्छ।
खिरको भोलि पारी कसको रे? साथी दिदीको होइन?
अँ, सानो दिदीको भोलि पार्टी छ अरे।
तपाईँ
त्यो बिहान होला त्यो पार्टीहरू त अफिसमा ढिलो छिटो हुन्छ।
सङ्गीता दिदी भयो त, ए सङ्गीता दिदी रे ल, साबी दिदी भनेको सङ्गीता दिदी। साबी दिदी यहाँ हुनुभयो त होइन, हामीलाई दर खान बोलाउनु हुन्थ्यो।
हुन्थ्यो क्या र, आउँथ्यो।
सङ्गीता भए पनि बोलाउँथ्यो सङ्गीता छैन।
अलिअलि पठाउनु अलिअलि पठाउनु दिदी।
म त्यो वर्ष त गरेको नि दिदी हामीले है, कति रमाइलो गरेको थियौँ नि।
अब हाम्रो माइली, तिमी कहिले हो आउने?
अब धेरै छैन दिदी, एक महिना जति छ।
हो?
अझ एक महिना छ।
यहाँ आज र भोलि।
भेट्नुपर्छ है माइली, म पनि भेट्छु दिदी, माइली दिदी।
तपाईँ कहाँ भेट्नुहुन्छ?
भेटेको भेटेकै होला।
होइन ल।
हजुर।
अनि एक महिनामा आउने, म त आइहाल्छु नि अब 2 महिनामा।
अनि
हो र? म त 1.5 महिनाभन्दा छुट्टी छैन।
आउँछु म।
भेट हुँदैन।
अञ्जली बहिनी।
1.5 महिनाभन्दा छुट्टी छैन है, छुट्टी छैन।
अब अञ्जली आउने बेला भयो बरु।
असोजको 4-5 गते झर्छु म नेपाल एयरपोर्टमा।
ए, अञ्जली बहिनी चाहिँ कहिले आउने हो?
ए, असोजको?
नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
सबै सन्चै हुनुहुन्छ?
सब सन्चै, आरामै।
हेलो, नमस्ते।
कल्पना,
मलाई यहाँ मेरो पनि ठिक छ। मलाई यहाँ माथि चढ्न मन लाग्यो। आशा दिदी त मायाको भाउजू है चाहिँ हजुर त।
को माया? ए अँ।
को को माया गरे?
ए अँ, थाहा पाएँ, थाहा पाएँ। तिमी त्यहाँ जान्छौ बुटिकमा?
ल, हामी सँगै त उसको पार्लर के अरे, उसको बुटिक र मेरो पार्लर सँगै थियो त। मैले पार्लर छोडेको, ऊ त्यही छ। मैले हजुरलाई सोधेको है, निस्ता भन्दै, हामीले निस्ता भन्छौँ कि निस्ता भनेर सोधेको। अनि अस्ति मलाई कल्पना दिदी हजुर आयुषको हेर्नुहुन्छ नि खुब, हाम्रो भाउजू पनि हुनुहुन्छ नि भने, आशा दिदी भने, अँ मेरो भाउजू हो नि भने, अबि आशा दिदीलाई त मैले निस्ता भनेर सोधेको चिन्दैन भन्नुभयो भनेको थिएँ कि। अनि माया भनेको माया भने चिन्नुहुन्छ, निस्ता भनेर त नचिनेको होला भन्दै थियो। दाजुभाइको छोराहरू हैछ कि तपाईँहरू त?
होइन, मेरो साइला ससुराको छोरी हो कि।
अँ भनेको थियो निस्ताले मलाई। हामीले निस्ता भन्छौँ कि खालि निस्ता भनिरहन्छौँ, त्यही भएर। अनि म त दङ परेँ अबि हो र। त्यही त मैले आशा शेरचन भनेपछि अनि मैले निस्तालाई चिन्नुहुन्छ भनेर सोधेको थिएँ, निस्ता भनेर भनेको थिएँ कि। अनि माया भन्नु न, निस्ता भनेपछि त कहाँ चिन्नुहुन्छ त, माया भन्नु न भन्दै थियो कि।
ए।
बुवा पनि कति बिरामी भइरहनुहुन्छ नि है बुवा आमा।
त्यत्रो यहाँ काठमाडौँ ल्याएको होइन त नि, त्यही त म
त्यही त नि।
त्यही त यहाँ काठमाडौँ ल्याएर कति ग्यारेन्टीमा राखेर कतिसम्म उ गरेको त।
त्यही त, यहाँ पनि हस्पिटल ल्याइरहन्छ बिचरा निस्ताले, बहुत दुःख पाएको छ, छोरी भएर पनि खुब गरेछ।
अहिले अलि ऊ राम्रो भएछन् भनेर सुन्थेँ, कसोसम्म पनि।
अँ, लिएर आइरहन्छ, अब फेरि ल्याउने बेला भएछ, ल्याइरहन्छ।
त्यही त, अब बुढो पनि भयो नि बिचरा।
अँ, बुढो हुनुभयो बेस गरी। फेरि छोराहरू कोही नै।
ठुलो अनि माइला उनी साइला हुन्थ्यो, अब कान्छा पोखरा छ।
अँ, त्यही भन्दै थियो निस्ताले।
ए।
हामी सँगै हो नि।
अँ, उसले हेरेर बस्छ होला उसो भए हामी बोलेको। मलाई यहाँ कतिले हेर्दो रहेछ मलाई अस्ति त।
अँ, मेरो भाउजू त पुरा आयुषहरूको सपोर्ट हो नि दिदी, ए जाने भेट्ने पुरै फोटो छ भन्दै थियो। अनि मैले तपाईँको सर्च गरेर उसको मोबाइलबाट टिकटकबाट मैले फलो गर्दैछु।
हो?
हजुरलाई, हजुरको फलो गर्दैछु निस्ताकोबाट। तर बुटिकको नाम छ, बुटिक छ।
के नाम थियो नि बुटिकको?
Trends boutique, trends.
ए।
मैले फलो गरिदिएको, ल तिम्रो भाउजूलाई फलो गरिदिएँ भन्दै। त्यही भएर हजुरलाई यहाँ सोध्छु भनेर म यहाँ माथि चढेको के।
होइन, आउनु नि पर्छ के सोध्नलाई त आउनु पर्छ र। पहिला त अब हामी एकै ठाउँहरू बोलिराखेकै हो नि, अब अहिले पो यता उता।
होइन, आउँछु, आइरहन्छु, हेरिरहन्छु।
त्यही त। आइया। छन् क्या थुप्रै छन् बुटोलमा पनि। अब त्यो मदन दाइहरू पनि त्यही हुनुहुन्छ, अब उनीहरू भए छन्, थुप्रै छन्। यतातिर त्यो मेरो फुपूको छोरी पनि छ, उमा दिदी पनि हुनुहुन्छ अलि यतातिर। उनीहरू त अलि
अनि मैले मदन दाईलाई दिदीले दाइ हो भनेर भन्नुभएको थियो भनेर सोधेको थिएँ कि निस्तालाई।
मेरो त फुपू छोरा।
अब बुटोल आउनुभयो भने त भेटिहालिन्छ, तपाईँ बुटोल आइहाल्नुहुन्छ, आउनुहुन्छ होला नि।
आम्ला नि।
आएपछि भेट्ने, निस्तालाई यहाँ फोन गर है भन्छु।
आउनु पर्छ बेला बेलामा भेटिन्छ।
त्यही त।
त्यही त, अब हाम्रो त बाटै त्यतै पर्छ अनि त्यही भएर नि भेटिन्छ, केही छैन।
त्यही त, यत्रो लगभग 3 वर्ष भयो क्या तपाईँसँग भनौँ न चिनजान भएको हुन लाग्यो नि, 3 वर्ष भएन र हुन लाग्यो।
भयो नि, त्यही त।
त्यही त।
भयो नि भाइ।
आइ नै कि।
त्यही त, अनि यस्तो हुन्छ अब पहिला त अब हामी त यही उसमै खालि यिनीहरूको मात्रै कुरा, यिनीहरूको मात्रै ऊ भएर हामी हिँड्यौँ नि त। हो कि? त्यही भएर हामीलाई उ नभएको। अब हामीले त अब आफ्नो मान्छे कता के भन्छ हामीलाई उही नभएको नि। अब मैले पनि त तिम्रो के दाइलाई के भाइ हुनुहुन्छ, दाइ हुनुहुन्छ, मैले मेरो त दाइहरूको उसमा फोटोमा देखेर हो कि होइन जस्तो लागेको कि मलाई, त्यही भएर सोधेँ अस्ति तिमीलाई मैले।
ए।
मदन दाइहरूको उसमा देखेको जस्तो लागेको थियो कि मैले, हो कि होइन भनेर गेस गरेर सोधेको।
एकजना बुटोलको नि आउनुभयो।
म नि बुटोलको हो घरे, कहाँ हो र बुटोल मिलन आयुजे?
अघि भर्खर जापान भइसकेको।
अघि भर्खर
कहाँनिर भन्दाखेरि तपाईँको घरको पछाडि भन्ने हो।
अघि रियाना आएको थियो, अघि रियानालाई म जापानको अनि त्यही मिठाई पसलको पछाडि हो, भोलि भेटौँ भनिसकेको। अब तिमीलाई फेरि भनिसक्यो अब।
अब म नि बुटोलको भन्न लागिसक्यो अब।
त्यो क्रिस भाइ जस्तै होला नि, क्रिस भाइले भन्छ नि।
ए त्यो लुरे कहाँ गयो आजकल?
खै कहाँ गयो, मैले देखेको छैन आजकल क्रिसलाई। तर बुटोल त बुटोलकै हो, क्रिस त बुटोलकै रहेछ, तर नदेखेको रहेछु।
कहाँ गयो लुरे त? न त खुचु खुचु देखिन्थ्यो अहिले त बोलेको।
होइन, आजकल धेरै भयो देखेको छैन।
अहिले त धेरै भयो है, यसो लाइभमा नबोल्ने के यो ऊ भयो, क्रिस भयो।
अनि टुनटुने पनि त देखेको छैन। टुनटुने त बिचरा बिजी छ अरे एकदम।
बोलेको सुनिन्न। त्यही त नि।
बिचरा नभ्याएर त्यस्तो हो नि अर्काको देशमा।
नभ्याएर होला।
अर्को ठाउँ सरेको छ अरे कि त्यही भएर।
यस्तो लाग्छ क्या यिनीहरू त अब यति धेरै साथ सपोर्ट माया यति धेरै क्रेजीपन थियो नि त, अनि एक्कासी हल्का है कहाँ गयो कि के गर्यो कि के भयो होला भने जस्तो हुने के।
त्यही त, म पनि क्रिसलाई त्यही त म्यासेज गरौँला भनेको थिएँ।
थिए कल्पना, कति थिए ल हेर त।
त्यही त।
है म त दङ पर्छु कि त्यो बाबु त्यो बच्चाहरू कति थिए कति थिए, अहिले कहाँ कहाँ गए कहाँ कहाँ गए, कति ऊ गए अहिले ठरेर।
छन त छन्, सबैले हेर्छन्, हेर्न त नभ्याए पनि युट्युबमा हेर्छन् के।
अब यहाँ देखेर हिँड्ने त खै तिमी हामी मात्रै धेरै रहेछौँ यहाँ त।
हामी त कहिले पनि साथ छोडिन्न।
साथ छोडिन्न भन्न लाग्यो है। साथ छोड एक दिन हेर्नु, छोड्नु त पर्छ एक दिन न एक दिन त।
होइन, बाँड्दासम्म छोडिन्न। होइन। ल मिलन आयो चाहिँ ल त्यही हो भनेर चाहिँ कहाँनिर हो बुटोल घर भन्नुहोस् त।
ल यसलाई पत्ता लगायो त कहीँ भन्न जान्दैन।
कहाँनिर हो बुटोल ल बताउनुहोस्।
हो भन भन कल्पना, कहाँ हो कहाँ हो भन त।
कहाँ त्यही त सोधेछु कहाँ हो, जवाफ आउला नि। अरू सबै आज नाचगान सिद्धियो?
नाचगान गरे छैन कल्पना। आज के छ भने यो सब साथीभाइहरू तिजको उ खाएर कोही कता कोही कता पल्ट्याउन जम्दैन ऊ अवस्था छन्। अब गर्नु पर्ला नि। अब उहाँको अब भोलि छ अरे एक दिन, भोलि खाएपछि नचाउने हो।
ए अनि हाम्रो सङ्गीता सिस त उता जानुभएको छ होइन, उहाँ कहाँ गरे?
बाहिर छ, डेनमार्क छ।
छोरी सुत्केरी भएर गएको क्या?
सुत्केरी भइसकेको 3 महिना भइसक्यो।
भइसक्यो
अब सुत्केरी खुवाउनु गएको,
सुत्केरीको निउ पारी टाउको मैले खाएँ भने जस्तै भएको।
सुत्केरी खुवाउनु गएको।
ए डेनमार्क भन्नुभयो होइन, मैले पनि हेरेको थिएँ कि टिकटकमा हाल्नुभएको थियो नि त।
यहाँ काठमाडौँतिर पो भइसक्यो रहेछ त्यसै।
अब आरबिटिभीलाई भेट भनेको के अरे?
मैले पनि त्यही भन्न लाग्थेँ, आरबिटिभीलाई भेट्नुभएको छ कि नै भन्दै।
आरबिटिभी कहाँ छ, ऊ कहाँ छ? आरबिटिभीलाई मेसेज गर्नु।
त्यही त, कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो?
ए मलाई भनिरहनु भएको
ठाउँ ठुलो म्यासेज गर्नु न, म्यासेज।
छैन, मलाई डेनमार्क म छु, मलाई भन्नुभएको।
तपाईँ त धनगढी लास्ट,
कुन ठाउँ हो, कुन ठाउँ हो थाहा भएन।
नेपालको लास्ट।
कल्पना बल्ल हाम्रो सावित्री दिदीको लुगा बल्ल पुगेको के,
हजुर हो र।
त्यही पनि अझ अफिसमा गएर
अस्तिको हो।
हामीले
अनि अफिसमा गएर फेरि नम्बर सम्बर ठेगाना राम्रोसँग हालिदिएर अनि पहिलाको ठहर आर्टिकल अनि अस्तिको त्यो हाफ भेस्ट त्यो गरेर पठाउनु लाएर बल्ल पठाएको, बल्ल पुग्यो।
ए हिल पार्क जाने बाटोतिर कल्पना सिस कहाँ? बाटो त दुईटा छ, एउटा दिपनगर चान्दबारी, कहाँनिर ल भन्नु त?
यो फेरि गोविन्दले भनेको हिलपाक जाने बाटोतिर कल्पना गोविन्दले कहाँ
गोविन्दले हो
म पनि झन् यही हिल पार्क जाने उसमै हो म पनि।
मिलन ह्याप्पी तिज नागिन मनिषा
सानो दिदी सँगै लाउनु है हामी दुईजना कपडा।
भन्न सकेको।
तपाईँको बल्ल पुगेको रहेछ, म आइसकेपछि सँगै लाउनु है दिदी।
के अरे?
ह्याप्पी तिज है।
मल्ल रहेछन्।
तपाईँको कपडा बल्ल पुगेको रहेछ, मलाई पर्खिनु भनेको।
हाम्रो माइलीको त ऊ दराजमा उ गरेर बसिरहेको छ,
यसपालि कपडा त माइली बहिनीले मगाउनु भएन दिदीले?
आफै लाइफमा कुरा गर्नु होला।
किन नमगाउँथ्यो? मगायो होला नि, हाम्रो माइलीले कहाँ बाँकी राख्छ र?
ए नत्र भने होइन हामीलाई थाहा हुन्थ्यो नि त।
उसले आजकल भन्दैन हामीलाई।
बुटोल हो भनेको पत्ताउँदैन बाघ अरे, कहाँ पत्ताउने हो त नि? बुटोल कुन ठाउँ हो?
माइलीले थाहा छैन नि सङ्गीता आजकल,
उहाँ गोविन्दले बरु हिल पार्क जाने बाटोतिर भन्नुभयो, अब तपाईँले भन्नु न।
हजुर
अब आइसी ल्याउँछ के म आइसी।
उसलाई त थाहा भयो भन्छ,
त्यही त थाहा भए पो भन्नुहुन्छ र।
आई छैन अनि भन्छ यो मिलनीले।
ओ के अरे मिलन माछा पोखरीको छेउछाउमा हो।
अलि एउटा मात्रै लोकेसन दिए भए पनि अँ भन्नुहुन्थ्यो नि,
त्यही त।
केही थाहा। अनि कल्पना खाना खायो?
खाइसकेँ दिदी।
हो
हिजो र अस्ति बुहारीको लाइभ छु, अस्ति पनि घर आएर अझ नुहाइ धुवाइ गरेर बसेर मोबाइल हेर्छु भन्दा त लाइभ आइसकेको रहेछ, 25 मिनट भयो भनेको। हिजो पनि भर्खरै आएको रहेछ हिजो पनि। आज त बुहारी आउँछ कि भने आउँदै आएन।
हो। अस्ति त 7:30 बजे आएको नि बुहारी, 25मा, 7:25मा आएको।
25मा।
अस्ति
बरु हिजो बरु
छिटो आएको रहेछ कि?
अस्ति झन् छिटो आयो, हिजो पनि ठिकै ठिकै टाइममा आयो। आज त माया खानु।
हिजो ठिकै टाइममा हो।
उनीहरू के बरु त्यसरी नै आओस् होइन, बरु 1-1.5 घन्टा बसेर बसतिर गए नि हुन्छ कि हामीलाई पनि आनन्दै हुन्छ। त्यसरी आएर गइ।
बिचरा माइग्रेन भएछ भन्दैछ होइन?
ओ
उसको त त्यो माइग्रेन भनेको त अब यो त यो सित्तीमिति यो हट्दैन, किनभने होइन
होइन हट्छ औषधि।
होइन बुझ न, मैले भन्न खोजेको अब यस्तो यो तनाव होइन, यो यस्तो उहरू गऱ्यो भने उसलाई झन् त्यो चिटचिट हुन्छ नि, त्यसले गर्दा झन् बढ्छ भनेको कि मैले सित्तीमिति हट्ने होइन भनेको।
टेन्सन लिन हुन्न के यस्तो माइग्रेन।
उसलाई भनेको त टेन्सन नलिने, यस्तै माएर हाँसी खुसी बस्ने बरु होइन। अब गरी भलक बनाउँछ बेलुका अनि एडिट गरेर राखिदिने, अनि बेलुका एकछिन लाइभ आउने, अनि आफ्नै अब के अरे त्यो भ्लगलाई यताउति गराउने, घुम्नु सुत्ने भने ठिक हुन्छ। अब यो कुरा गरेर कता कुरा कता कुरा खेलाइराख्ने भने त हाम्रो त कस्तो चिटचिट गरेर दुख्छ।
त्यही त, मनमा कुरा खेलाउनु भएन।
उसको त झन् पहिल्यैदेखिको उसको झन् माइग्रेन, खालि टाउको दुख्यो मात्रै।
हामीलाई त त्यही त, हामीलाई त कति टाउको दुख्यो टेन्सन भएर, बिचरा बुहारीलाई त कति
त्यही त।
हाम्रो त यही टेन्सनले कति दुखेर उहाँ दिमाग त हल्लिन्छ, झन् उसलाई किन नहोस् बिचरा,
भयो होला।
त्यही त बोझ पनि अलि।
झन् त्यही माथि सबै त हुन्छ।
तर बुहारी लाइभ आयो भने त फ्रेस पनि हुन्छ के, कति हँसाउँछ होइन, रमाइलो हुन्छ के।
तर यो मैले त्यही भनेको कि बरु एकछिन आइदियो भने उसलाई ठिक हुन्छ कि बरु त्यो, किनभने
हिजो
भने त्यसै भएर आइदियो भने।
उसलाई सबै यतातिर मात्रै हुन्छ नि त, उसलाई यतातिर मात्रै भएर हाँसी उ गर्ने बरु ए यता गर्ने गरेर उसलाई आनन्द फ्रेस हुन्छ कि एकछिन आइदियो भने।
अँ हिजो पनि हँसायो, अस्ति पनि हँसायो, रमाइलो हुने के बुहारी आएपछि।
अनि आफ्नो भ्लगलाई एडिट गर्यो अनि घुकुरको सुत्ने बिहान
होइन, दिमाग पनि फ्रेस हुन्छ, आइजे फ्यामिलीहरू पनि खुसी हुन्छ के यसमा।
खुसी हुन्छ नानी बाबु
त्यही त, बुहारी
उसलाई पनि
आउनुपर्छ।
आउँदा त हामी फ्रेस हुन्छौँ अझै।
अनि हामी फ्रेस हुनु पनि ऊ आफै पनि फ्रेस हुनु होइन।
त्यही त,
बिचरा अब अहिले उनीहरूको अब माहौलै त्यस्तो छ है, के भन्ने अब माहौलै टेन्सन
त्यही भएर
अँ,
के भन्ने, यस्तै छ। अब यो समस्याको हल नभएसम्म यस्तै हो।
अनि
अब एउटा एउटा गर्न लाग्यो भने एउटा एउटा गर्छन् त के गर्ने, त्यस्तै छन् आफ्नै।
अब यो एउटा सिद्धे एउटा निस्किन्छ, एउटा सिद्धे एउटा निस्किन्छ।
आफ्नै मान्छेले गर्दा त गाह्रो हुने हो नि, अरू बाहिरको मान्छे त
त्यही त भने नि,
अरूसँग लड्नु।
गर्छ, एउटा कानले सुन्छ एउटा कानले उडाउने हो, आफ्नै मान्छे हो नि।
होइन, उडाउने त हो क्या, यता कानले उडाएर पनि नहुने भयो कि।
बाहिरकोले बरु सहयोग गर्छन् कि आफ्नो झन् आफ्नो हुन्न भन्छन्, होइन के।
यो त अब आफ्नै भित्रको मान्छे भएर गाह्रो भयो नि।
त्यही त,
त्यही त, अरूले भनेको त एउटा कानले सुनेर एउटा कानले उडाए पनि मिल्थ्यो
त्यही त।
त्यही भनेको
यो त उडाएर पनि नमिल्ने भयो कि बिचरा।
अँ
त्यही त हौ।
नमिल्ने भयो कि बिचरा, यताउता घुम्यो, अब त्यो घुम्यो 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 नाककै टुप्पामा छुन्छ भने जस्तो भयो के।
कसरी हामी त यस्तो हो कि अब कसैलाई होइन उ गर्नु छैन, सबैभन्दा पहिला त होइन राम्रोसँग होइन उनीहरू मिलेर राम्रोसँग के हो कुराको चट्ट लाएर होइन छिनफान गरेर यस्तोको यो हो, यस्तोको यो हो भनेर कुरालाई सल्टाउनु पर्छ के।
अँ,
अब हामीले चाहिँ यही भन्छौँ, भन्दाखेरि मान्छेले फेरि यिनीहरूलाई वकिल भन्छन्, के भन्छन्, न्यायाधीश भन्छन्, फेरि के के भन्छन्, के के भन्छन्, त्यही भएर अनि त्यही हो।
त्यही त नि। अझ फोटो लाएर झुन्डाउँछन् यो आशा दिदीको को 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 पनि झुन्डा थिए।
ए त्यो त के भयो र, त्यो त अब दाल भात तरकारी के भने जस्तै हो।
हामी भए जस्तै हामीलाई त झन् यति अहिले गरेको छ, टार्गेटै हामी नै छौँ।
अँ
हामी चाहिँ बोल्दिन्छौँ,
जेमा पनि एउटा कमेडी पनि बनाइदिन्छ हामीलाई, खिल्ली पनि
हामी त फेरि यस्तो हो कि अब यस्तै कुरामा गर्दाखेरि हामी त फेरि एक्सन लिएर हामी बोलिदिई पनि हाल्छौँ। अब खुसीमा खुसी नै भएर साटिदिन्छौँ, दुःख बेला भएर हामी बोलिदिन्छौँ पनि, त्यही भएर हो कि।
अँ
अब हामी त मजाले बोलिदिन्छौँ नि, हामी त एक एक गरेर त्यही भएर नि हो, बोल्नु नि पऱ्यो नि अब अन्याय
अँ, त्यही त।
त्यही त, नबोलेर कति सहने हो।
परेपछि नबोलेर त्यसरी त कहाँ माया देखिन्न नि त, भन्नु त परिहाल्यो नि। अब हामीले पनि अब गाली त कसैलाई गर्ने होइन कि यसो नगर्दै हुन्थ्यो, यसो गर्दै हुन्थ्यो, यस्तो यसरी समस्याहरू हल गर्दै हुन्थ्यो भन्ने कुरा हो कि।
अँ हो।
अरू त केही नै होइन, अरू त के भन्नु छ र होइन, सबैभन्दा राम्रो
सावित्री दिदीलाई झुल लाग्नु त सुत्नु गएर सावित्री दिदी
ए झुल लगाएकै छ, झुल लगाएकै छ,
सुतिसक्यो।
कति बजेर हाम्रो सङ्गीता सिस डेनमार्कमा?
त्यहाँ त ऊ भयो होला
घाम लागेछ घाम।
6:45।
अन्त बेलुका 8-9 बजीसम्म घाम
6:45
साँझको?
दिदी।
साँझको 6:45।
साँझको
छ।
ए बल्ल 6:45।
ए उज्यालै छ, लागेछ।
हाम्रो यहाँ सुत्ने बेला भयो, त्यहाँ
8-9 बजी पनि घाम नअस्ताउने ठाउँ।
अँ
अझै भात खाने भात पकाउने बेला भएको छैन होला।
पकाइरहेछ अब खाना खाने।
कति बस्नुहुन्छ?
झुल लाउनु आमा रे।
धेरै बस्दिनँ, अब के अरे 2 महिना 10 दिन कि कति दिन बाँकी छ क्यारे।
2 महिना 10 दिन धेरै भयो नि।
ए ल ल, मजाले घुमेर आउनु
को हो?
त्यही त,
हुन्छ।
अब घुम्ने पनि खै के गर्ने कि, अब टाढा टाढा जानलाई ऊ नमिल्ने
गएको बेलामा।
बच्चा सानो छ।
बच्चाले गर्दा, बच्चा सानो छ, अब त्यही वरिपरि अब त्यही उसले भने चाहिँ सपिङ सेन्टरतिर लैजाने,
हो त।
अँ।
त्यही हो घुमाउने। अब
अँ
समुद्र कचोट देखाउने र देखाइसक्यो त,
के
सात समुद्र देखाउनु।
सात समुद्र देखाइसके त, हेर्नु मिलन भाइ।
देखाउनु भन्छ कति देखाउने हो र होइन।
समुद्रकै छेउमा हुनुहुन्छ?
होइन, अब छैन, म छेउमा आइसकेँ।
यता घर आइसक्यो अब।
ए घुम्नु। ए
4 दिन घुमेर अनि आज आएको।
भुइँ 4 दिनको लागि गएको थिएँ, घुमेर आइसकेँ।
ए त्यही त, लाइभ पनि आधी चढ्नु भयो क्या थिएन अस्ति अस्ति।
म त डेली।
चढ्नु चढ्ने हो?
चढ्छ एकछिन एकछिन त आएकै हुन्छ, उसलाई कहाँ निन्द्रा लाग्छ र।
ए मैले फेरि उता बाहिर जानुभएको फुर्सद नभएर नआएको होला भन्ने थिएँ कि।
यस्तो के होइन होइन, यस्तो हुन्छ कि अब कि त्यही छोरी ज्वाइँ नाति अनि दाइसँगै बस्ने हो।
नै आउने हो।
अब त्यहाँ सबै खाएपछि आफू कोठा हुन्छ, के बस्ने ऊ यतै आएर मस्त पर्छ नि।
अँ अँ
रोनाल्डो हिजै बुहारीले भने नि, हिजो उसले भ्लग बनाउन भ्याएन, बनाएन अरे, के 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 भयो भनेर उसले भन्दै थियो नि त, त्यही भएर हो। भोलि आउँछ भोलि।
भ्लग आउँदैन भनेर लाइभ आइदिएको
हिजै भनेको थिएँ नि।
हिजो अस्तिको हेरेर उ गर न, रमाइलो गरेर बस। आज भ्याएन आउनलाई, हिजो बनाउन भ्याएन अरे कि, हिजो के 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 भयो अरे नि त, त्यही भएर समयले पनि मिलेन, के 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 भन्दै थियो नि त बुहारीले। ठिकै छ, एक दिन त हामीले रेस्ट पनि गरिदिनु पऱ्यो नि बिचरा।
त्यही त।
उसले जे भयो नि त्यति त हालेछ नि बिचरा।
डेली आइरहेछ। भ्लग त डेली आछ।
बहिनी आउँछ कि आउँदैन होला।
आछ नि बिचरा, थोरै भए पनि होइन, जे भए पनि उसले हालेकै छ बिचरा।
त्यही त।